हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई you think crazy च्यानलमा। म रोहन रनियार पार्ट 5 लिएर आएको छु, जुनमा चाहिँ सबभन्दा टफ टफ क्वेसनहरू लिएर आएको छु हैन। एउटा मात्र टफ छ, के टफ छ नि हैन। सो एउटा मात्र गाह्रो छ, यहाँ अलिकति डिफ्रेन्ट फर्मको छ जुन मैले छोडिसकेको थिएँ हैन। तपाईँहरूले भन्नुभएको थियो, एक दुईजनालाई कमेन्ट गरेर भन्नुभएको छ कि दाई करेन्ट डेन्सिटीवाला पनि गराइदिनु, एउटा हिसाब कमसेकम एउटा गराइदिनु भनेर। ठिक छ, गरौँ, गर्ने भए गरौँ हैन। ओके, एउटा हिसाब छ, एकदम लामो हिसाब छ हैन। यसको एन्सर सान्सर मैले केही ल्याएको छैन, प्रोसेस मात्र बताएर छोडिदिने हो। हुन त यस्तो खालको हिसाब आउँदैन, ढुक्कै बस्नुहोस्, चिन्तामा नबस्नुहोस् हैन, ढुक्कै बस्नुहोस्। ओके, यो हिसाबमा तपाईँहरूलाई मजा त आउँदैन खासै यो गर्न चाहिँ हैन। इफ तपाईँहरूलाई मन छैन यो हिसाब सिक्न, स्किप गर्दै पनि हुन्छ 2 मिनट है। सो let's do है, गर्नु त पर्यो। क्वेसन पढ्नु, जसलाई जसलाई बुझ्नु छ एकदम आनन्द तरिकाले यो च्याप्टर बुझ्नु छ, हरेक कुरै बुझ्नु छ यो च्याप्टरको, यो न्युमेरिकल गर्दा बेटर है, बेटर। ओके, तपाईँहरूलाई मैले पहिल्यै पनि तपाईँहरूलाई के पढाएको थिएँ, ड्रिफ्ट भेलोसिटीको बारेमा पढाएको थिएँ हो, अनि डेन्सिटीहरूको बारेमा के के पढाएको थिएँ हो। सो ड्रिफ्ट भेलोसिटीबारे तपाईँहरूले भन्नुभएको थियो मलाई क्वेसन बनाएर एकचोटि पठाइ के अरे गरिदिनुहोस् भनेर। सो मैले एउटा क्वेसन हालिदिएको छु, ठिक छ, कि आयो भने इक्जाममा ट्र्याकल गर्न सकोस् हामीले, होइन, क्वेसन गर्न सकौँ होइन भनेर मैले एउटा सानो हालिदिएको छु, ठिक छ। पहिला क्वेसन पढ्नुहोस् त। अ करेन्ट 5 एम्पियर, के भन्यो रे, A current 5 ampere. So I कति दिएको छ, 5 एम्पियर, ठिक छ। के भनेको छ क्वेसनमा, एम्पियर, 5 एम्पियर भनेको करेन्ट छ, आई दियो करेन्ट, ठिक छ। लेखेँ, is passes through a metallic wire of cross section area. Cross section area कति दियो, एरिया कति दियो, 4 into 10 to the power minus 6 meter square दियो हो। हेर्नुहोस् त, एरिया दियो हो, सबै कुरा लेख्ने हो क्या, यहाँबाट टक टक पोइन्टहरू टिपेर यहाँ लेख्ने हो, हो छानी छानी होइन। तपाईँहरूले मार्क टिप्नुहुन्छ नि, यस के अरे आइओईको मार्क होइन, केयुकोमा मार्क टक टक टिप्ने मैले तरिका सिकाइरहेको छु नि होइन, यो टक टक टिप्न पाइन्छ क्या। यहाँबाट नुमेरिकल गर्दा पनि त्यही सोच्ने हो। यी नुमेरिकल हेर्दाखेरि डराउने होइन क्या, नुमेरिकल भनेकै फिजिक्सको मजा हो क्या। फिजिक्स पढ्ने नुमेरिकलबाट भागेपछि त सिद्धो, फिजिक्स नपढ्दा पनि भयो होइन, म्यानेजमेन्टतिर पस्ने, ठिक छ। मजा आउनु पऱ्यो कि, एकदम फिल आउँछ क्या नुमेरिकल गर्दाखेरि, फिल आउनु पऱ्यो क्या तपाईँहरूलाई होइन। भोलिका साइन्टिस्टहरू तपाईँ हुनुहुन्छ अनि भाग्ने नुमेरिकल हेरेर होइन, भएन नि त त्यस्तो, हो कि होइन ल भन्नुहोस् त, हो। सो नुमेरिकल गर्नु पऱ्यो। यहाँ हेर्नुहोस्, if the metallic wire of cross section area होइन, फेरि क्रस सेक्सन एरियाको बारेमा भने यति हो होइन, दुईचोटि लेखेको छु, केही छैन। If the density of the charge carrying, density भनेको नम्बर अफ the charge, यो कन्डक्टरको भित्र कति चार्ज छ क्या, एन, ठिक छ, एन कति छ होइन, 5 इन्टु कति भनेको छ क्वेसनमा, 5 इन्टु, यहाँ हेर्नुहोस् त, 5 into 10 to the power 26 meter cube होइन। सपोज एउटा वायर छ होइन, यत्रो भल्युममा कतिवटा चार्ज छ, कति चार्ज छ होइन, कतिवटा नम्बर अफ चार्ज छ, ठिक छ, नम्बर अफ चार्ज, यसलाई डेन्सिटी अफ चार्ज भन्छ क्या, ठिक छ। Find the drift velocity, drift speed होइन, स्पिड भइरहेको छ, ड्रिफ्ट स्पिड भनेको पनि त्यही हो, नो प्रब्लम, सेम है। सो ड्रिफ्ट भेलोसिटी भनेको कति हो त्यो सोधिरहेको छ क्वेसनले, ठिक छ। कसैलाई केही प्रब्लम छ? चारवटा कुरा हामीलाई क्वेसनमा दियो हो, के दियो, एउटा करेन्ट दियो 5 एम्पियर, 5 एम्पियर दियो करेन्ट, 5 एम्पियर दियो, एन दियो 5 into 10 to the power 26 meter cube दियो, ए दियो क्रस सेक्सन एरिया दियो 4 into 10 to the power minus 6 meter square, अनि भिडी हामीलाई निकाल्नु छ। भिडीको फर्मुला मैले के भनेको थिएँ, भेनाको फर्मुला याद छ तपाईँलाई, I is to मैले के भनेको थिएँ, I is to मैले के भनेको थिएँ, भिइएनए अनि डी तल लगाइदिने, भेना भनेर याद गर्ने हो। अब तपाईँलाई त डी निकाल्नु छ होइन, डी निकाल्नु छ भने तपाईँले के गर्नुहुन्छ, भिडीलाई एक्लै पारिदिनुहुन्छ अनि फर्मुला लेख्नुहुन्छ I by NE. एकदम सजिलो छ हिसाब, जसलाई फर्मुला आउँछ, मैले पढाएको थिएँ, गएर पाठहरू हेरेर आउनुहोस्, फ्लोमा आउनुहोस्, जसले फ्लोमा आइरहेछ कसम मेरै मरिजो कि यो च्याप्टर बुझ्छ, आरामले बुझ्छ। सबभन्दा सजिलो च्याप्टर नै यही हो, करेन्ट इलेक्ट्रिसिटी। करेन्ट लगाइदिन्छ क्या दिमागमा, बुझ्नुभयो, एकदम ठक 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 करेन्ट आउँछ क्या दिमागमा। सो फिल्डमा पढ्नुहोस् होइन, जे कुरा पनि फिल्डमा पढ्नुहोस् क्या। हामीले एमसिक्यू गराइरहेछौँ होइन, तर पनि फिल्डमा पढिरहेछौँ क्या, बुझ्नुहोस्, गहिरो रूपमा पढिरहेछौँ, तपाईँहरूलाई थाहा नै छैन कति तपाईँलाई आइसक्यो भनेर, जसले फ्लोमा आइरहेछ। ओके, त्यसलाई अब हेर्नुहोस् त, आईको भ्यालु कति छ, 5 एम्पियर, फिनिस्ड, यति राखिदिने हो। एनको ठाउँमा कति राख्ने हो, 5 into 10 to the power 26 राखिदिने हो। अनि ईको ठाउँमा के राख्ने, मैले भनेको थिएँ 1.6 into 10 to the power minus 19। जसलाई जसलाई याद छैन, एक चम्चा पानी नाकमा हाल्ने अनि कहाँ जाने, स्वर्गमा जाने होइन, मरे नि हुन्छ नाकमा पानी हालेर। जसलाई यो आउँदैन, 1.6 into 10 to the power minus 19, eco value थाहा छ, चार्ज होइन, चार्ज अफ करेन्ट थाहा छ होइन, चार्ज अफ इलेक्ट्रोन करेन्ट बनाएको छ, चार्ज अफ इलेक्ट्रोन होइन थाहा छ नि। ईको भ्यालु कसलाई थाहा छैन?
ल थाहा होला तपाईँहरूलाई ए को भ्यालु। ल अब ए को भ्यालु हेरौँ। ए भनेको कति हो? भन्नुहोस् भन्नुहोस्। 5, 5 हो? होइन, 4 into 10 to the power 6, कहाँ 5 नि सर हो। यति भ्यालु पुट गर्ने हो, भ्यालु पुट गर्ने। अब सल्भ त गर्न सक्नुहुन्छ तपाईँहरूले। कति मेसेज आउँछ यार मेरो नि। अब हेर्नुहोस् त, यसलाई सल्भ गर्नुहोस् होइन। म सल्भ गरेर ड्याङ्गै लेखिदिउँ, टाइम लाग्छ नि त होइन। क्यालकुलेटर युज गर्नुहोस् तपाईँहरूले, यसलाई सल्भ गरेर लेख्नुहोस्। 5 into 10 to 1.6 into 10 to the 4 अनि 10 इन्टु 10 भयो। अब यसलाई हामीले क्यान्सल गर्छौँ क्यालकुलेटरबाट, ठिक छ। यो कसरी गरेको थाहा छ? एउटा सर्टकट तरिका पनि हुन्छ। यो सल्भ गर्ने तरिका तपाईँहरूलाई थाहा छ भने गर्ने, थाहा छैन भने जान्ने भन्नु पर्दैन, क्यालकुलेटरबाट नै गर्ने, ठिक छ। अब यसलाई सल्भ गर्नुहोस्। 5 divide by 5 into 1.6 into 4 into 10 हो। 1 बाई कति आयो? 1 बाई 64 आयो हो मिटर पर सेकेन्ड। भेलोसिटी हो नि त होइन, मिटर पर सेकेन्ड, ठिक छ। So 1 by 1, 1 by 64 meter per second is our answer, ठिक छ। बुझ्नुभयो मेरो कुरा? हेलो हेलो, ध्यान थियो? एकदम सिम्पल छ साथीहरू, यो ड्रिफ्ट भेलोसिटी निकाल्न एकदम इजी छ क्या। फर्मुला जसलाई आयो निकाल्न सक्छ। So not a big deal है। सो यही हाम्रो एन्सर क्वेसनमा सोध्न पनि सक्छ कहिले कहिले, सिम्पल हिसाब हो, त्यस्तो गाह्रो पनि छैन। ओके, सो जसलाई जसलाई आयो बधाई छ, कङ्ग्रेचुलेसन, तपाईँ एउटा चरण सीमा पार गर्नुभयो। अब अर्को चरण सीमा जाऊँ। अब हामीले अब यो लास्ट पार्ट हुन्छ जुन कि हामीले रेजिस्टेन्स निकाल्ने लास्ट पार्ट हुन्छ होइन। तपाईँहरूको बुकको, मसँग त तपाईँहरूको बुक छैन फिजिक्सको, ट्रुली भन्दाखेरि मैले आफ्नै बुकबाट नेटबाट यताउताबाट क्वेसन ल्याउँछु, ठिक छ। सो यो एउटा राम्रो क्वेसन छ होइन, जुन कि मैले पाएँ कि तपाईँहरूकै बुकबाट सायद सोधियो क्वेसन हो, सो तपाईँको बुकमा पाएँ, ठिक छ। सो यो क्वेसन गर्दाखेरि अलिकति मलाई धेरै भनौँ न यो राम्रो लाग्छ। ओके, एकदम राम्रो राम्रो एकदम टप क्वेसन छ होइन, हाई लेभल क्वेसन छ, तर एकदम सिम्पल छ क्या, हेर्दाखेरि मात्र गाह्रो छ। 4 wires of equal length, चारवटा वायर छ त्यसको इक्वल लेन्थ छ अरे, and of resistance 10 ohm, 10 ohm, 10 ohm. Figure दिएको हुँदैन है, यो क्वेसन मात्र दिएको हुन्छ, फिगर दिएको हुँदैन। फिगर त मैले तपाईँको ल्याएको मात्र हो, यति बुझ्नुहोस्। सो गाह्रो थियो नि, न फिगर दिएको बेला त इजी भइहाल्छ नि, फिगर बनाउनै पर्छ आफूले। And each are connected in the form of the square होइन, then the equivalent resistance between the opposite corners of the square is होइन। क्वेसन भन्यो, मैले फिगर बनाइदिएको छु, ठिक छ। एकचोटि जसले पढ्छ क्वेसन त्यसले बुझ्छ क्वेसन, जसले मसँग पढ्दैन, जसले बुझ्दैन होइन, जसलाई बुझ्नै म इन्ट्रेस्ट छैन, बेकारमा भिडियो हेरेर सिरकको भित्र बसिरहेको छ, सो बुझ्दैन है। सो क्वेसन पढ्ने, मभन्दा अगाडि क्वेसन भिडियो पज गरेर पढ्ने। हुन त मेरो क्वालिटी अलिकति क्यामेराको कम छ, तर पनि पढ्न चाहिँ सकिन्छ है। सो ल अब चाहिँ सल्भ गर्न सकिन्छ। यो दुइटा के भयो? यो दुइटा रेजिस्टर केमा भयो? प्यारलमा भयो, प्यारलमा भयो हो? होइन सर, सिरिजमा छ है, सिरिजमा छ, किनकि यो तारलाई तन्काएर हेर्नुहोस्, यो दुइटा रेजिस्टर सिरिजमा छ। अनि यो दुइटा केमा छ? त्यो पनि प्यारलमा हो? होइन सर, ओके होइन अरे, केमा हो? सिरिजमा हो। ओके, भनेपछि सिरिजमा छ भने हामीले के फर्मुला लाउँछौँ भन्नुहोस् त? R equivalent equals to 10 ohm plus 10 ohm कति भयो? 20 ओम। अब यो दुइटाको भ्यालु 20 ओम भयो हो। म यहाँ फिगर अर्को बनाउँछु। ओके सर, यो दुइटाको भ्यालु 20 ओम भयो अरे हो। त्यसपछि तपाईँहरूसँग यो थियो है। अब यो दुइटाको भ्यालु पनि 20 ओम हुन्छ, 10 प्लस 10 कति हुन्छ? 20 ओम। सो यो 20 ओम फिगर यस्तो भयो। अब 20 20 केमा छ? प्यारलमा छ हो। प्यारलमा छ भने तपाईँहरूलाई थाहा छ फर्मुला सर्टकट के हो? आर इक्विभ्यालेन्टको सर्टकट के हो? R1 into R2 by R1 plus R। Sir तपाईँले त भिडियो धेरै दिन पछि हाल्नुभयो अनि बिर्सिसके फर्मुला। अब बिर्सिसकेपछि त याद गर्नु पर्यो, मैले अलिकति याद ल्याइदिएको छु तिमीहरूलाई, तपाईँहरूलाई, तिमीहरू भन्न आउँछ यार। ओके, यहाँ हेर्नुहोस्, 20 इन्टु 20, राति भइसकेको छ, मजा आइरहेको छैन बोल्नमा। 20 प्लस 20 40 भयो। कति हुन्छ एन्सर? 10। कति एन्सर भयो? ल 10। So 10 ohm is our answer. बुझ्नुभयो? एकदम सजिलै थियो के, तर यो फिगर नदेखेको बेला तपाईँहरूलाई गाह्रो हुनसक्छ क्या। सो फिगर दिँदैन क्वेसनमा, ठिक छ। तपाईँहरू लकी हुनुहुन्छ भने क्वेसन दिन सक्छ फिगरमा। सो मैले ल्याएको थिएँ, ठिक छ, तर फिगर बनाएर देखाइदिएको छु तपाईँहरूलाई। ओके, त्यसै गरी क्वेसनमा जाउँ होइन। यहाँ यो पनि क्वेसन तपाईँको बुकबाट हो, गएर एकचोटि चेकआउट गर्नुहोस् होइन। ल गर्नुहोस् त, यो क्वेसन गर्नुहोस् त, तपाईँहरू आफै गर्नुहोस्। हेलो हेलो, क्वेसन गर्नुहोस्, क्वेसन गर्नुहोस्। जसले यो क्वेसन गर्छ त्यसको सिलेक्सन पक्का छ यो च्याप्टरमा मात्र है। फेरि आइओईमा होइन, केयुमा होइन, पियुमा होइन, यो च्याप्टरबाट उसले पायो ज्ञान। ज्ञान प्राप्त गर्नुहुन्छ तपाईँहरूले। यो क्वेसन जसले तोड्न फोड्न जोड्न सक्छ यो च्याप्टरबाट उसको पक्का मार्क्स राखिएको छ कुनै पनि कम्पिटेटिभ इक्जाममा। हेलो हेलो, भयो? ओके, भयो होला सर, मेरो त भएन, तपाईँ गरिदिनुहोस्। ओके, गरिदिन्छु। हेर्नुहोस्, टिक टिक टिक। तपाईँहरू मात्रै धेरै जसो साथीहरू होइन फेसबुकमा आउनुहुन्छ अनि मलाई सोध्नुहुन्छ है के कुरा, दाइ नाम निस्केन भने के हुन्छ हैन? नाम निस्क्यो भने के हुन्छ? केही हुँदैन हैन, केही हुँदैन, टेन्सनै नलिनुहोस् हैन। तपाईँले कति मिहिनेत गर्नु भएको छ हैन, त्यो फरक पार्छ क्या, बुझ्नुभयो? यो पालि निस्केन भने अर्को पालि ट्राई गर्छौँ हैन, तर ट्राई गर्न चाहिँ नछोड्नु क्या हैन। बुझ्नुभयो मेरो कुरा? बुझिराख्नु छ? कोही म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, ठिक छ? कोही कोही मान्छे हुन्छ नि हैन, 22 वर्षका उमेरमा हैन करोडपति भइसकेको हुन्छ, करोडपति भइसकेको हुन्छ हैन। अब कोही कोही 70 वर्षको उमेरमा करोडपति भएको हुँदैन, हो कि होइन? बुझ्नुभयो मेरो कुरा? कोही कोही 30 वर्षको उमेरमा बिहे गरेका हुँदैनन् हैन, कोही कोही 30 वर्षको उमेरमा चार पाँचजना छोराछोरीको भनौँ न बाउ भइसकेको हुन्छ, हो कि होइन? सो it doesn't matter क्या, बुझ्नुभयो? हरेक मान्छेको लाइफ डिफ्रेन्ट हुन्छ क्या, उसले आफ्नो लाइफसँग कम्पिटिट गर्नुपर्छ क्या। तपाईँ मसँग कम्पिटिट गरेर भएन क्या, तपाईँ कुनै साथीसँग कम्पिटिट गरेर भएन क्या। जसले कम्पिटिसन राख्छ नि भावना, कम्पिटिसन पनि नेगेटिभमा जसले राख्छ नि, कम्पिटिसन गर्नु ठिक कुरा हो, म मान्छु ठिक कुरा हो, ठिक छ। तर कम्पिटिसन चाहिँ आफ्नो त्यो टाइमसँग गर्नुहोस् क्या, बुझ्नुभयो? जुन कुन टाइम हो, कुन टाइममा पढ्नुपर्छ, कुन टाइममा मोबाइल चलाउनुपर्छ होइन, त्यो टाइमसँग कम्पिटिट गर्नु क्या, बुझ्नुभयो मेरो कुरा होइन? मेन कुरा यो हो क्या। त्यो एकदम के नाम निस्केन भने केही टेन्सन नलिनुहोस् क्या, लाइफ छ त, अब ट्राई गर्छु अर्को पालि होइन, केही छैन। अनि इन्जिनियरिङ गरेर नै ठुलो हुने होइन क्या, फेरि इन्जिनियर भएपछि म ठुलो, मेरो लाइफ एकदम सेटल डाउन हुन्छ, हुँदै होइन, त्यस्तो त हुँदै होइन। त्यही 30-40 हजारको महिनामा काम गर्नुहुन्छ नेपालमा भयो भने, बुझ्नुहुन्छ? सो इन्जिनियर भएर नै ठुलो मान्छे हुँदै होइन क्या, तपाईँ हुनुहुन्न ल, बुझ्नुभयो? कोही कोही मात्र 100वटामा एउटा। धेरै गफ नगरौँ यहाँ है, तपाईँहरूलाई धेरै सिरियस कुराहरू सुनायो भने सिरियस हुनुहुन्छ, फेरि कोही कोहीले रुइदेला। यहाँ हेर्नुहोस्, योमा के हेर्नुहोस्, 2 6 1 हो, केमा छ यो भन्नुहोस् त, केमा छ यो? यो सिरिजमा छ कि छैन हेर्नुहोस् त, 1 2 3 this are in series छ कि छैन? छ। अब थाहा भइसक्यो होला नि त यति कुरा, यति धेरै लेक्चर बनाइसके यस्तो चिज, यस्तो रेजिस्टेन्स निकाल्नमा, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नमा तपाईँलाई थाहा होला होइन। सो यो दुइटा केमा छ? यो के थियो? 2 2 होइन। सो यो दुइटा केमा छ साथीहरू भन्नुहोस् त? यो पनि त्यहीमा छ होइन, सिरिजमा छ। सो यो तिनवटाको निकाल्नुहोस् र यो दुइटाको निकाल्नुहोस्। म फिगर चेन्ज गर्छु यसलाई। यो 2 ओम भयो, यो तिनवटाको निकालेपछि ल मैले यसरी गरिदिएँ है, यो तिनवटाको रेजिस्टेन्स निकालेँ, ठिक छ। 2 प्लस 6 प्लस 1 कति हुन्छ? 9 हुन्छ सर, 9 हुन्छ। तपाईँले त मलाई रुलाइदिनु भएको थियो, तपाईँले त मलाई रुलाइदिनु भएको थियो। यहाँ हेर, यहाँ हेर, एकदम किन टेन्सन लिन्छु, don't worry यार, रोन्दै छ त होइन। ल यहाँ हेर, यहाँ हेर, अब 1 प्लस 2 कति हुन्छ? 3 हो। सो 3 रेजिस्टेन्ट यहाँ छ, ठिक छ। फ्लोमा जानुहोस् क्या साथीहरू, फ्लोमा यो भयो। अब यो दुइटा केमा छ? प्यारलमा छ कि छैन? सो 9 र 3 प्यारलमा छ भने 9 into 3 by 9 plus 3, मैले सर्टकट सिकाएको थिएँ आर इक्विभ्यालेन्ट, कसै कसैलाई त बुझिसक्यो होला, धेरै जसोलाई म फर्मुला यहाँ लेखिदिन्छु, R1 into R2 by R1 plus R2 हो यो, बुझ्नुभयो? यो R1 थियो, R2 थियो, भ्यालु मात्र पुट गरेको छु, ठिक छ। यसलाई सल्भ गर्नुहोस्, के आउँछ? 9 3 जा, 9 3 जा आउँदैन सर तपाईँलाई। यहाँ हेर्नुहोस्, 9 प्लस 3 कति हो? 9 प्लस 3 12 कि 11? 9 plus 3, 9 plus 3 12, okay. 27 divide by 12 कति भयो? 9 बाई 4 भयो हो। यसलाई डिभाइड गरेपछि 9 बाई 4। यो दुइटाबाट के निस्क्यो? 9 बाई 4 निस्क्यो सर, 9 बाई 4 निस्क्यो। कति हल्ला गर्नुहुन्छ सर तपाईँ? यहाँ हेर, 9 बाई 4 ओम अनि यो 2 ओम थियो। अब त निकाल्न सक्नुहुन्छ, यो केमा सिरिजमा, सबैलाई प्लस गरिदिनुहोस्, एन्सर आउँछ हो। ल सबैलाई प्लस गरिदिनु, सिरिजमा भएपछि प्लस गरिदिने कि 2 बाई 9 बाई 4। जसले जसले यो भिडियो फर्स्ट टाइम हेरिरहेको छ होइन, यो च्यानलको इलेक्ट्रिक करेन्टको बारेमा, त्यो फ्लोमा आउनुहोस् है। यो भिडियोलाई यहीँ लिभ गरिदिनुहोस्, फ्लोमा आउनुहोस् होइन, बुझ्नुभयो? नत्र बुझ्नुहुन्न है। फ्लोमा आउनुहोस्, सबै भिडियो हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ। दुनियाँको सबभन्दा सजिलो च्याप्टर नै यही हो, फिजिक्सको सबभन्दा सजिलो र रमाइलो च्याप्टर नै यही हो। यो क्यापेसिटरहरू होइन धेरै सजिलो च्याप्टर छ। तपाईँहरूले गाह्रो किन मान्नु भएको छ? किनकि तपाईँहरूले भनौँ न, तपाईँहरूले यो च्याप्टरसँग माया प्रेम लाउनु भएको छैन क्या, बुझ्नुभयो होइन? सो अब इक्वल टु थिच्यौँ, कति आयो? 25 बाई 4 आयो नि। 25 by 4 is our answer. हेर्नुहोस्, 25 by 4 is our answer, बुझ्नुभयो? सो क्वेसनसँग होइन क्या, च्याप्टरसँग पहिला मन दिलाउनु पऱ्यो होइन, च्याप्टरलाई माया गर्नु पऱ्यो क्या, ठिक छ? च्याप्टरलाई माया गर्नु पऱ्यो, च्याप्टरलाई माया गर्नु पऱ्यो, अनि बल्ल तपाईँलाई पनि च्याप्टरले माया गर्न थाल्छ, ठिक छ? ओके सर, म त माया उसँग गर्छु फेरि। ल हेर्नुहोस्, क्वेसन नम्बर 4 हेर्नुहोस्। The effective resistance between X and Y in the circuit shown in the, ल यो क्वेसन तपाईँलाई होमवर्क दिउँ, हेलो हेलो होमवर्क दिउँ। यो त एकदम सिम्पल छ, यो आएको छ क्वेसन है, यो आएको छ तपाईँको क्वेसनमा, कुन बुकमा आएको थियो, कुन कुन इक्जाममा आएको थियो त्यो त मलाई थाहा भएन, तर आएको छ है। ल यो तिनटै के हो? 1 2 3 केमा हो?
सिरिजमा हो, भेरी गुड, सिरिजमा हो। ल, यसलाई सिरिजमा बनाइदिउँ, 4 4 4 12, होइन? अनि यो तलको केमा हो? प्यारलमा हो सर, फोर प्यारलमा छ हो। अब मलाई भन्नुहोस्, यो दुइटालाई निकाल्नुहोस्, रेजिस्टेन्स एन्सर आयो आउँछ, होइन? 12 इन्टु, अब त मुखले निकाल्ने हो नि त, तपाईँहरू त अब ट्यालेन्ट भइसक्नु भएको छ। R1 into R2 by R1 plus R2, होइन? Are equivalent of प्यारलको फर्मुला सर्टकट, होइन? दुइटा रेजिस्टर भयो भने उति 12 इन्टु 4 बाई 12 प्लस 4 कति हुन्छ? 12 इन्टु 48 भयो, अनि 12 4 16। ल, डिभाइड बाई 16 गरिदिएको मैले, 3 आयो answer. So 3 is our answer. So 3 is our answer. बुझ्नुभयो साथीहरू? यो लास्ट पोर्सन हो है। अब यो लास्ट भिडियो हो, होइन? अब यो रेजिस्टर निकाल्न हामीले बनाउँदैन भिडियो, आए पनि एउटा लास्टमा एउटा सिरिज आउँछ जुन कि धेरै लामो 1 घन्टाको आधी घन्टाको, होइन, भिडियो हुन्छ। त्यहाँ हामीले धेरै क्वेसन यस्तै टाइपको फेरि डिभिजन आज सल्भ गर्छौँ, होइन? सो जति पनि आएका क्वेसनहरू छन्, अहिले पनि धेरै बाँकी छन्, होइन? तर मलाई अब गराउनु मन लागेन, किनकि अब बुझिसक्नु भएको छ, तपाईँहरूलाई आइसक्यो, होइन? अब जस्तो क्वेसन पनि यस्तो आयो भने तोडफोड दिनुहुन्छ तपाईँहरूले। अब चाहिँ हामीले इन्टरनल रेजिस्टेन्सको क्वेसनहरू गर्छौँ, त्यसको थ्योरीहरू हल्का हल्का पढ्छौँ अनि क्वेसन तोड्छौँ। ठिक छ, आजको लागि यति नै। Thank you, bye bye. यस्तै सपोर्टिभ र मोटिभेटिभ बनिदिनु होला। Bye bye.